नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 12 को नेपाली विषय अन्तर्गत पाठ 9 मा रहेको गोर्खे शीर्षक नामक रमाइलो र ज्ञानमूलक कथाको सारांश पढ्न गइरहेका छौँ। यदि योभन्दा अगाडिको पाठहरूको भिडियोहरू हेर्न चाहनुहुन्छ भने भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा रहेको छ, त्यहाँबाट हेर्नुहोला। यो पाठले हामीलाई कम्प्युटर, प्रविधि, भाइरस, एन्टिभाइरस जस्ता विषयहरूसँगै सृजनशील सोच, लगनशीलता र आत्मनिर्भरताको गहिरो सन्देश दिएको छ। कथाका पात्रहरू विशेष गरी प्रस्तुत गरिएको एन्टिभाइरस पात्र गोर्खे एकदमै जीवन्त र मनमोहक ढङ्गमा प्रस्तुत भएको छ, जसले कथालाई अझ रोचक बनाएको छ। यो पाठ केवल प्रविधिको कुरा मात्र होइन, समस्यासँग जुझ्न सक्ने सोच र समाधान खोज्ने क्षमतालाई पनि उजागर गरेको छ। पाठ 9 गोर्खे। गोर्खे कथा लेखक बखत बहादुर थापाद्वारा लेखिएको प्रविधिमा आधारित रमाइलो कथा हो, जसले कम्प्युटर भाइरस, एन्टिभाइरस र प्रविधिको दुनियाँलाई कल्पनाशील तरिकाले प्रस्तुत गरिएको छ। कथामा पेशल भन्ने एक प्रतिभाशाली, जिज्ञासु र सृजनशील युवकको जीवनलाई देखाइएको छ, जो कम्प्युटर इन्जिनियरिङमा रुचि राख्छ र नयाँ नयाँ कुरा सिक्न, बनाउने र प्रयोग गर्ने प्रयासमा जुटिरहेको हुन्छ। ऊ आफैले निकै मेहनतका साथ एक एन्टिभाइरस प्रोग्राम बनाएको हुन्छ, जसको नाम उसले गोर्खे राखेको हुन्छ। गोर्खे एन्टिभाइरस एक साधारण सफ्टवेयर होइन, कथामा जसलाई एक साहसी, जीवन्त र बलियो पात्रको रूपमा देखाइएको छ, जसले भाइरसहरूसँग लड्ने, तिनलाई हटाउने र कम्प्युटरलाई भाइरसहरूबाट सुरक्षित बनाउने काम गर्छ। अब कथा कसरी सुरु हुन्छ भने, एक दिन पेशलको साथी सतपाल उसलाई भेट्न पेशलको घर आउँछ। सतपालको कम्प्युटर ठिकसँग चल्न छाडेको हुन्छ। सतपाल अलि हैरान जस्तो देखिन्छ र भन्छ, पेशल भाइ, मेरो कम्प्युटरले त साह्रै दुःख दिइरहेको छ, एकचोटि गएर हेरिदिन पर्यो भन्न थाल्छ। पेशल आफू यस्तो काम गर्न सधैँ तत्पर रहेको भाव देखाउँदै उसले आफ्नो झोलामा आवश्यक पर्ने उपकरणहरू जस्तै पेन ड्राइभ, स्क्रुड्राइभर, सफा गर्ने कपडा, ब्रस र आफूले तयार पारेको एन्टिभाइरस सिडी राखेर उनीहरू दुईजना मोटरसाइकल चढेर सतपालको घरतिर लाग्छन्। सतपालले आफ्नो कम्प्युटर भएको कोठा देखाउँदै ऊ र पेशल कोठाभित्र पस्छन्। सतपालले पेशल घुम्ने कुर्सीमा बस्न आग्रह गर्दै पेशल कुर्सीमा बस्छ र सतपाल पनि उसको छेउमै अर्को कुर्सीमा बस्छ। पेशलले अब आफ्नो झोलाबाट आवश्यक पर्ने केही उपकरणहरू झिक्दै कम्प्युटर खोलेर चेक जाँच गर्न सुरु गर्छ। सतपालको कम्प्युटर एकदमै स्लो भएको र फाइलहरू खोल्नै नसकिने भएपछि पेशलले आफूले बनाएको गोर्खे एन्टिभाइरसको सिडी झोलाबाट निकालेर सतपालको कम्प्युटरमा इन्स्टल गर्न थाल्छ। इन्स्टल गरेर उसले कम्प्युटर स्क्यान गर्न सुरु गर्छ। जब इन्स्टल सुरु हुन्छ, एक्कासी कम्प्युटरको स्क्रिनमा एक अनौठो आकृति देखा पर्छ। कम्प्युटरको स्क्रिनमा देखा परेको आकृति त मान्छेको आकार जस्तै हुन्छ, जसको टाउकोमा सिङ हुन्छ, शरीरमा रुखको बोक्रा जस्तो कपडा, दारा कटकटाइरहेको, काँधमा झोला र अनुहार पनि डरलाग्दो स्वभावको हुन्छ। हेर्दा यस्तो लाग्छ कि मानव डिजिटल दुनियाँको यमराज हो। अब पेशलले सतपालको कम्प्युटरमा त्यस्तो कुरा देखिसकेपछि सतपालले पेशलतिर हेर्दै हाँस्न थाल्छ। सतपालले आफ्नो हाँसो रोक्ने बित्तिकै सोनम भनेर कसैलाई बोलाउँछ र उतिखेरै सोनम नाम गरेकी महिला त्यहाँ आउँछ र सतपालले त्यो महिलालाई बस न एकछिन, पेशल भाइले कम्प्युटर बनाएको हेर भनेर भन्छ। त्यो महिला पछाडि भएको खाटमा बसे। त्यसपछि सुरु हुन्छ गोर्खे र भाइरस बीचको भयङ्कर लडाईँ, जुन अत्यन्त रोमाञ्चक र कल्पनाशील तरिकाले चित्रण गरिएको छ। गोर्खेले कम्प्युटरका फाइलहरू पत्रिकामा खनाएर हेर्दै हार्ड डिस्कमा राख्ने क्रममा करिब 1 लाख जति फाइलहरू स्क्यान गरेपछि 5 प्रकारका खतरनाक भाइरसहरू पत्ता लगाउँछ। सतपालको कम्प्युटरमा फेला परेका भाइरसहरूले लगभग 400 वटा फाइलहरूलाई संक्रमित गरिसकेका हुन्छन्। पेशलको गोर्खे नाम गरेको एन्टिभाइरसले थुप्रै फाइलहरू मर्मत गर्दै जान्छ, तर केही फाइल भने मर्मत हुन सक्दैनन्। मर्मत हुन नसकेका फाइलहरूलाई गोर्खेले डिलिट गर्न सुझाव दिन्छ। गोर्खे एन्टिभाइरसको सहायताले कम्प्युटर स्क्यान गर्दै जाँदा पहिलो भाइरसको रूपमा ब्रोन्टक भाइरस भेटाउँछ, जसले कम्प्युटरको स्क्रिनमा डुप्लिकेट फोल्डर बनाएर ती फोल्डरहरूलाई कम्प्युटरको स्क्रिन अगाडि देखाउने काम गर्छ र सक्कली फोल्डरलाई लुकाउँछ। कम्प्युटरभित्र धेरै मात्रामा डुप्लिकेट फोल्डर बनाएर ओभरलोड गर्ने र ब्रोन्टोक भाइरसले कम्प्युटरलाई एकदमै स्लो बनाउने काम गर्छ। गोर्खे एन्टिभाइरसले अझै स्क्यान गर्ने क्रममा उसले दोस्रो भाइरस मेमोरी भाइरस पत्ता लगाउँछ। मेमोरी भाइरस कम्प्युटरको मेमोरीभित्रै लुकेर बसेको हुन्छ। यो भाइरसले एक्सटेन्सन फाइलहरूको संरचनालाई बिगार्ने काम गर्छ। स्क्यान गर्दै जाँदा अर्को तेस्रो भाइरसको रूपमा अन्य नाम गरेको भाइरस हुन्छ। अन्य भाइरसले चलिरहेको फाइलहरूलाई अचानक बन्द गरिदिन्छ, पेज तलमाथि गर्छ र कम्प्युटरलाई अनावश्यक रूपमा व्यस्त बनाउँछ र स्लो पार्ने काम गर्छ। गोर्खे एन्टिभाइरसले भेटेको चौथो भाइरस हो चोर भाइरस। चोर भाइरसले कम्प्युटरका गोप्य कुराहरू जस्तै पासवर्ड, इमेल, ब्याङ्क विवरण जस्ता गोप्य जानकारीहरू पठाई ह्याक गर्छ र त्यसको गलत तरिकाले उपयोग गर्ने काम गर्छ। र पाँचौं नम्बरको रूपमा बुट सेक्टर भाइरस हुन्छ। बुट सेक्टर भाइरसले कम्प्युटर खुल्ने बित्तिकै सक्रिय हुन्छ र बारम्बार विन्डोज स्टार्ट गर्ने बेलामा रिस्टार्ट गराउने गर्छ। एन्टिभाइरस गोर्खेले भाइरस संक्रमित केही फाइलहरू मर्मत गर्न सफल हुन्छ र मर्मत हुन नसकेका फाइल र फोल्डरहरूलाई एन्टिभाइरस गोर्खेले प्रविधिको प्रयोग गरेर त्यस्ता फाइल र फोल्डरहरूलाई डिलिट गर्न भनेर पेसललाई सुझाव दिन्छ। कम्प्युटरमा स्क्यानको क्रममा एन्टिभाइरस गोर्खे र भाइरसहरूले एकअर्कामाथि विजय प्राप्त गर्न निकै तछाड मछाड गर्छन् अनि अन्तिममा एन्टिभाइरस गोर्खेले कडा सङ्घर्ष र मेहनतका साथ सुरुको चारवटा भाइरसहरूलाई सजिलैसँग हटाउन सफल हुन्छ। तर अर्को बुट सेक्टर नामको भाइरसलाई पराजित गर्न भने त्यति सजिलो हुँदैन। बुट सेक्टर भाइरससँगको लडाईँमा गोर्खे कमजोर पर्दै गएको कारण गोर्खे एन्टिभाइरसले सतपालको कम्प्युटरको स्क्रिन अगाडि आफूलाई अपडेटको आवश्यकता परेको कुरा पेसललाई भन्छ। त्यसपछि पेसलले तुरुन्तै गोर्खेलाई अपडेट गर्छ। पेसलले एन्टिभाइरस गोर्खेलाई अपडेट गरिसकेपछि गोर्खे अझ शक्तिशाली, थप सक्रिय र बलवान भएर निस्किन्छ। गोर्खे शक्तिशाली र बलवान भएपछि उसले थप हिम्मत जुटाउँछ र बुट सेक्टर नाम गरेको भाइरस फेरि लड्न सुरु गर्छ। गोर्खेले बुट सेक्टर भाइरसलाई उचालेर पछारिदिन्छ र त्यस भाइरसलाई पनि पराजित गर्न गोर्खे सफल हुन्छ। गोर्खेको नयाँ अपडेटपछि अन्तिममा बुट सेक्टर भाइरस पनि गोर्खेबाट पराजित हुन पुग्छ। गोर्खेले सबै भाइरसहरूलाई नष्ट गरेपछि पेसलले कम्प्युटरलाई रिस्टार्ट गरेर सबै कुराको एकपल्ट फेरि राम्रोसँग चेक जाँच गर्छ। चेक जाँचपछि सतपालको कम्प्युटर अब पहिलाको भन्दा एकदमै छिटो, सफा र नअट्किएर सजिलै चल्न थाल्छ। गोर्खे कथाले हामीलाई के सन्देश दिन खोजेको छ भने जीवनमा समस्याहरू अवश्य आउँछन्, चाहे त्यो कम्प्युटरको भाइरस होस् वा जीवनको अरू नै समस्या होस्। जस्तोसुकै समस्या भए पनि बरु ती समस्याको समाधान हामी आफैले खोज्नुपर्छ। कथामा देखाइएको पात्र पेसलले आफ्नै बुद्धि, ज्ञान, मेहनत र सिपले एक एन्टिभाइरस बनाउँछ, जसले कम्प्युटरमा देखिएको भाइरस हटाएर समस्याको समाधान गर्छ। उसले बनाएको गोर्खे एन्टिभाइरस केवल कम्प्युटर सफ्टवेयर मात्र हुँदैन, त्यो हाम्रो आत्मबल, ज्ञान, सृजनशीलता र आत्मनिर्भरताको प्रतीक हो। यो कथाले के सिकाउँछ भने हामीले पनि समस्या देख्दा हार मान्नु हुँदैन, बरु त्यसको समाधान खोज्नुपर्छ, आफैलाई समयसँगै सुधार्नुपर्छ अनि मेहनत गरेपछि सफल हुन सकिन्छ भनेर यस कथाले सन्देश दिएको छ। विद्यार्थी भाइबहिनीहरू, पाठ 9 मा रहेको गोर्खे कथा यति नै रहेको छ। यस्तै अन्य भिडियोहरू हेर्नको लागि भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा रहेको छ, त्यहाँबाट हेर्नुहोला भन्दै आजको लागि भिडियो यति नै। हस्त, धन्यवाद।